यार यति साह्रो चाहिँ यार मैले 1,40,000मा चाहिँ यार मैले भएन भने त 2,40,000 तिर्दिन्छु लुगा यार। के साह्रो मैले पेल्नु भएको लुगा यार, यो चाहिँ अति भयो कि लुगा यार। तपाईँ मैले के लाटा मान्छे हो कि बाठा मान्छे हो कि लुगा यार? तपाईँलाई मैले सयचोटि भन्नुपर्छ एउटा कुरा यार, भिसाको काम के तपाईँले मात्रै गर्छ कि के यार? के भिसा के हुन्छ, कसो भिसा के हुन्छ, त्यो त सबै भन्नै पर्दैन त, सबै कुरा हामीलाई थाहा छ त यार लुगा यार। कि मलाई के लाटै सम्झिनु भएको छ कि लुगा तपाईँले? भन्दैछु त यार, पैसा फिर्ता गर्नु पऱ्यो भने म काठमाडौँ पुग्नु परेन लुगा यार। ए भिडियो कल गरेर गर्नु त ल, भिडियो कल गर्नु त, म कहाँ छु ल भनेर गर्नु त ल। के खालको तपाईँ कुरा नबुझ्ने खालको मान्छे हो क्या तपाईँ यार?
नमस्ते, म सुमन सुब्बा। भर्खर देख्नुभएको भिडियो चाहिँ के भएको भन्दाखेरि म तपाईँहरूलाई प्रश्न भनिदिन्छु। हाम्रो पूर्वको धनकुटा जिल्लाको सुरेश लिम्बू सरले चाहिँ हाम्रो काभ्रे जिल्लाको एकजना चेलीको 1,40,000 दुबई लान्छु भनेर लिएर उहाँ अहिले फरार हुनुहुन्छ। मैले आजभन्दा केही दिन अगाडि उहाँसँग मैले सम्पर्क राखेको थिएँ र मैले उहाँ सरसँग मैले सम्पर्क राख्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने 4-5 दिनमा म तपाईँसँग भेट्छु सर, भेटेर म तपाईँसँग कुरो गर्छु, प्रश्न के हो भन्ने कुरो गर्छु भन्नुभएको थियो। त्यसपछि मैले उहाँलाई भनेको थिएँ ओके ठिक छ, 4-5 दिनमा आउनुहुन्छ भने हामी सल्लाह गरौँ भनेको थिएँ। त्यसपछि फेरि पनि मैले उहाँलाई कल गरेँ, फेरि पनि एक दुईचोटि कन्ट्याक्टमा बस्नुभएको थियो। त्यहाँदेखि अहिलेसम्म उहाँको कन्ट्याक्ट पनि लाग्दैन, स्विच अफ छ र कन्ट्याक्ट पनि हुँदैन। र त्यसै गरी अर्को कुरो के छ भनेदेखि उहाँ मार्फत अर्को दुबईमा जो हुनुहुन्थ्यो हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले पनि बार बार कन्ट्याक्ट गर्दा नि उहाँको कुनै पनि एसएमएसको रिप्लाई पनि नदिने, त्यसपछि फोन पनि नउठाउने, फोन नलाग्ने हरेक भइरहेछ। र हाम्रो जुन चेली हुनुहुन्थ्यो 1,40,000 बुझाउनु भएको, उहाँले चाहिँ हाम्रो जुन सुरेश सरले लिएर पनि 1,40,000को बदलामा बरु म 2 लाखै दिन्छु, 2,40,000 दिन्छु भनेको तपाईँले मेसेज पनि सुन्नुभयो होला, प्रमाण पनि सबै देख्नुभयो होला। तर अहिले चाहिँ हाम्रो सुरेश सर कन्ट्याक्टमा हुनुहुन्न। यदि तपाईँहरू कसैले चिन्नुहुन्छ या तपाईँहरू फेसबुक या युट्युबबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर हाम्रो सुरेश सरसम्म पुर्याइदिनु होला र ताकि हाम्रो सुरेश सर चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आओस् र समस्याको हल गरोस् भन्ने हाम्रो चाहना छ। सुरेश सर तपाईँ कहाँ हुनुहुन्छ, सक्दो कन्ट्याक्टमा आइदिनु होला। मैले उहाँलाई अगाडि पनि भनेको थिएँ भिडियो बनाएर हाल्नु नपर्ला सर, है भिडियो बनाएर हाल्नु नपर्ला, हजुर सकेसम्म चाँडो कन्ट्याक्टमा आउनु होला, होइन भने भोलि हजुरलाई गाह्रो हुन्छ। मैले उहाँलाई भनेको थिएँ, किनकि मैले उहाँलाई बार बार सम्झाएको हो, बार बार सम्झाएको हो। अब मान्छेबाट पैसा लिइसकेपछि कमसेकम दुबई पुऱ्याउँछु भनेपछि दुबई त पुऱ्याउनु पर्छ नि। तपाईँको पैसा लिने अनि तपाईँको कामै नगरिदिने, पैसा लिएपछि खोइ त टिकट खोइ भिसा केही छैन। मान्छेले के सोचेको हुन्छ, के सपना बोकेको हुन्छ, हरेक हुन्छ होइन। त्यो भनेको एउटा मानवताको हिसाबले पनि गर्नुपर्छ। सुरेश सर अब तपाईँ जतिको बुझ्ने मान्छे हुनुहुन्छ होला, अब तपाईँ विदेश उडाउने मान्छे भनेपछि तपाईँले यति कुरो बुझ्नुपर्ने हो। म केही भन्दिनँ होइन, तपाईँ सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस् त, नमस्ते।